बस्ने आफ्नो घर छैन, छाक टार्ने उपाय छैन। बिचरा यति सानी बहिनी ममता, जसले आफ्नो अपाङ्ग बाआमा पालेर बसेकी छिन्, आज बहिनीको परिवारमा म खाद्यान्न सहयोग लिएर पुग्दा यस्तो भयो।
धेरै नै खुसी लागेको छ।
कहाँ राख्ने हो नि सामान अब?
भित्र राख्ने।
राम्रो घर पनि छैन है, पानी पऱ्यो भने सामान त रुच्दैन नि।
हजुर।
जतिले पैसा पठाउनुहुन्छ उहाँको परिवारको लागि त्यो हिसाब पनि म एक एक रुपियाँ छर्लङ्ग रूपमा तपाईँहरू माझ राख्नेछु। कुनै एक रुपियाँ पनि तलमाथि हुने छैन। सोबिन, तिमीलाई बिहान बेलुका तरकारी के पकाउने के पकाउने भन्ने हुन्छ नि?
हजुर। सधैँ हुन्छ, छाक काट्न सजिलो भयो, आज ढुक्क भयो।
हामीले एकदम आशा बोकेर हजुरलाई बोलाएका थियौँ।
ममता बहिनीको परिवारमा बिहान बेलुकाको छाक टार्न पनि एकदमै धौधौ भएको थियो। अब यो रासनले केही महिनाको लागि ममता बहिनीहरूको परिवारलाई पुग्छ। कुनै पनि रासनको लागि चिन्ता गर्नुपर्ने अवस्था छैन। धेरैले सहयोग पनि गर्नुभएको छ ममता बहिनीको दुःख देखिसके पछाडि र धेरैले सहयोग गर्छु पनि भन्नुभएको छ। र आज केही सहयोग रकम आइपुगेको थियो खाद्यान्नको लागि भनेर मैले जो दाईहरूले पठाउनु भएको थियो विदेशबाट, उहाँहरूको सहयोगलाई सदुपयोग गरेर केही महिनाको लागि खाद्यान्नको सामग्रीहरू लिएर आइपुगेको छु। ममता बहिनीको परिवारको दुःख देखिसके पछाडि सहयोगी मनकारी नेपालीहरू धेरैले ममता बहिनीको परिवारलाई सपोर्ट गर्छु, सहयोग गर्छु भन्नुभएको छ। धेरैले पैसा पनि सहयोग गर्नुभएको छ र त्यही मध्ये जो दुईजना दाई हुनुहुन्छ, तेज प्रकाश मगर सुनसरी र दीपक गेलाल मोरङ, उहाँहरू चाहिँ हाल साउदी अरबमा हुनुहुन्छ, रोजगारीको लागि त्यहाँ जानुभएको छ। 18,101 रुपियाँ पठाउनु भएको थियो दाईहरूले। त्यो रकमबाट 13,400को यो खाद्यान्नको सामग्रीहरू आएको छ केही महिनाको लागि। अब ममता बहिनीको परिवारले खाद्यान्नको लागि कुनै पनि टेन्सन लिनुपर्ने अवस्था छैन। बाँकी जति पैसा छ उहाँहरूको लागि नै खर्च हुन्छ। उहाँहरूको घर बनाउने पहल गर्छु भनेर सोचिरहेको छु। यदि त्यो कुरा पनि सम्भव भयो भने त्यो पैसा घरमा लगानी गर्नुपर्ने हुन्छ। त्यत्तिकै घर बन्दैन, किनभने घर बनाउनको लागि धेरै कुराहरू चाहिन्छ, सामानहरू चाहिन्छ। घर बनाउँदाखेरि खर्च पनि हुन्छ, त्यो पैसा त्यहाँ खर्च हुन्छ र जति खर्च हुन्छ पैसा त्यसको एक एक हिसाब मैले चाहिँ तपाईँहरूमाझ छर्लङ्ग रूपमा राख्नेछु। जतिले पैसा पठाउनुहुन्छ उहाँको परिवारको लागि त्यो हिसाब पनि म एक एक रुपियाँ छर्लङ्ग रूपमा तपाईँहरूमाझ राख्नेछु। कुनै एक रुपियाँ पनि तलमाथि हुने छैन।
खुसी लाग्यो। अब सबैले मलाई यस्तै हेरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। अझै पनि मलाई सबैले सहयोग गरून् भन्ने आशा छ। मेरो अवस्था यस्तो छ, अझै पनि सबै दाजुभाइले हेर्दै हुनुहुन्छ भने अझै पनि मलाई सहयोग गर्नु उहाँलाई भन्न चाहन्छु।
बहिनी ममता, कस्तो छ अहिले?
राम्रो छ, धेरै खुसी लागेको छ। सम्पूर्ण देश विदेश तथा अब अङ्कल आन्टी दाजुभाइ हुनुहुन्छ, उहाँहरूले सहयोग गरिदिनु भएकोमा हाम्रो खुसी लाग्यो। अझै पनि हामीलाई सहयोग गरिदिनु हुने आशा गरेको छु। अझै हाम्रो घर बनाउने सहायता गर्नुहोला।
धेरैले ममता बहिनी जस्तो छोरी सबैको हुनुपर्छ, सबैजना ममता बहिनी जस्तै हुनुपर्छ भन्नुभएको छ।
हजुर।
भिडियो हेर्नु भएको छैन?
हजुर, हेरेको छु।
खुसी लागेको छ कि छैन? आफूले जुन राम्रो गर्नुभएको थियो, आफ्नो परिवारलाई हेर्नु भएको थियो, त्यसको जस मिल्दाखेरि कतिको खुसी लागिरहेछ?
हजुर, धेरै नै खुसी लागेको छ। सबैले साथ सपोर्ट दिनुभएको छ। अझै पनि साथ सपोर्ट दिउन्, हामीले सहयोग गरौँ भन्ने आशा गरेको छु। धेरै दुःख छ। यस्तै खाद्यान्न वस्तु खाद्यान्नहरू पनि केही सामानहरू थिएनन्, खाना लाउन पुगेको थिएन। अब हजुरहरूले सहयोग गरिदिनु भयो, त्यो आशा गरेको छु। खुसी लागेको छ।
के गरेर चाहिँ बिहान बेलुकाको छाक टार्ने गरेको छौ नि?
यस्तै अब गाउँघरबाट माग्ने अनि यस्तै कहिलेकाहीँ सहयोग गरिदिनु भनेर यसै मागेर टारेको छ।
मम्मी पनि अपाङ्ग हुनुहुन्छ, काम गर्न सक्नुहुन्न।
हजुर।
बाबा चाहिँ झन् बिस्तारमा थला पर्नु भएको छ।
हजुर।
बिहानदेखि बेलुकासम्म बाबालाई पनि हेर्नु पर्यो, हेर्दै गर्नु पर्यो होइन, घरमा पनि हेर्नु पर्यो।
हजुर। हजुर, घरमा पनि हेर्नु पऱ्यो अनि बुवालाई दिसा पिसाब सोसार पनि गर्नु पऱ्यो, खानासाना खुवाइदिनु पऱ्यो, लुगासुगा धोइदिनु पऱ्यो, त्यस्तै हो।
यहाँको अवस्था एकदमै गाह्रो छ दर्शक महानुभावहरू। ममता बहिनीको आमा पनि अपाङ्ग हुनुहुन्छ। तपाईँको खुट्टा हात केमा कमजोर छ भनिदिनुहोस् त।
यो हात
हात पनि राम्रोसित चल्दैन।
यो हात फर्किँदैन, यो हातै फर्किन्न, यो औँला, यो खुट्टो, यो शरीरले पुरै आधा
ए हजुर, यो औँला काम गर्न सक्नुहुन्न।
यो शरीरले पुरै यस्तो छ, यो कामै सकेन।
यतापट्टि ममता बहिनीको आमाको अवस्था यस्तो छ, उतापट्टि भित्रपट्टि उहाँको बाबा अहिले यस्तो अवस्थामा हुनुहुन्छ। यस्तो अवस्थामा थला परेर बस्नु परेको छ। नानु, अब यो सामानहरू आएको छ, यो सामानहरू राख्ने ठाउँ छ कि छैन?
छैन सर, यसै भित्र अब एक ठाउँमा राख्नुपर्छ।
एकदमै सुरक्षित तरिकाले राख्नु पर्यो। यो पछाडिको यो घर आफ्नो घर पनि होइन,
हजुर, यो होइन, अङ्कलको घर हो यो। अब अङ्कलले अब विदेश जानुभएको छ, अब यसै बासको लागि अब घर सर अलिअलिको लागि छोडिदिनु भएको छ।
विदेश भन्नाले इन्डिया जानुभएको छ,
हजुर, इन्डिया जानुभएको छ।
जस आफ्नो घर छैन।
छैन सर।
यता पछाडिपट्टिको जग्गा आफ्नै जग्गा हो?
हजुर, थोरै छ जग्गा पनि।
स्थानीयहरू पनि हुनुहुन्छ, उहाँसँग पनि म केही कुराहरू सोध्न चाहन्छु। हजुरको नाम दाइ?
म खगेन्द्र साई।
अब अहिले पहिलो लटमा चाहिँ मैले अब अहिले एकदमै अति आवश्यक चिज चाहिँ यहाँ खाद्यान्नको थियो, किनभने मानिस बाँच्नको लागि सबैभन्दा चाहिने भनेको रासन नै हो। अरू कुरा पछि सोच्दै गरौँला भनेर रासनको एकदमै जरुरी परेको कारणले गर्दाखेरि चाहिँ मैले आज रासन लिएर आइपुगेको छु। कतिको खुसी लागिरहेछ, के लागिरहेछ अहिले?
हामी एकदमै खुसी छौँ, किनकि हामीले सधैँ गर्न सकेनौँ। हामीले पटक पटक गर्दा हामीले सबैतिर हेर्नुपर्ने हुन्छ, आफ्नो घर बालबच्चा पनि हुन्छ। त्यही भए हुनाले हामीले हजुरलाई केही दिन पहिला एकदमै रिक्वेस्ट गरेर यहाँसम्म ल्याइपुर्याएका थियौँ, किनकि हामीबाट सम्भव नभएर हजुरहरूले केही गरिदिन सक्नुहुन्छ कि भनेर हामीले एकदम आशा बोकेर हजुरलाई बोलाएका थियौँ। जुन आशा अहिले हाम्रो निराशा आशा पुरा उसमा परिणत भएको छ। हामी एकदम खुसी छौँ।
उहाँले
जसले आज सहयोग पठाउनु भयो नि, उहाँहरूले पनि हेर्दै हुनुहुन्छ दाईहरूले, उहाँलाई के भन्ने?
हजुर, उहाँलाई म धेरै धेरै धन्यवाद दिँदछु।
ल
उहाँलाई राम्रो होस्, हाम्रो अझै पनि अझै हामीलाई साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा गरेर म धेरै धेरै धन्यवाद दिन्छु।
पक्कै पनि अब यो सामानहरू यहाँ बाहिर राख्ने कुरा पनि भएन। अब यो पछाडिपट्टिको यो घर त्यति राम्रो छैन, कच्ची घर छ, यसमै निर्वाह गरेर उहाँहरूको परिवार बसिरहेको छ। अब यसलाई अलिकति पानीहरूबाट पनि बचाउनु पर्यो होइन, सुरक्षित तरिकाले राख्नु पर्यो है त।
हजुर।
राखौँ है है त। हजुर। पाइला पाइला पिच्छे मनकारी नेपालीहरू भेट्ने गर्छु मैले, र मैले त्यहाँबाट सामान ल्याउँदै गर्दाखेरि एकजना दाइले एकदमै निस्वार्थ रूपमा सपोर्ट गर्नुभयो। दाइको नाम?
मेरो नयनबहादुर विश्वकर्मा।
हजुर।
अनि अब हजुर
अटो चलाउनु हुँदो रहेछ तपाईँले, कति वर्ष भयो?
2 साल जति भयो, भर्खरै हो चलाउन लागेको। अब त्यही हो, विदेशमा जाने, अब उहाँ नभएर यतातिर रोजगार गरौँ भनेर लागेको। यही त हो त नेपालीको विडम्बना।
हजुर। अब हजुरले एकदमै सहयोग गर्नुभयो।
हजुर,
जसरी मैले त्यहाँबाट सामान किनेर बाहिर राखेको थिएँ, तपाईँले चाहिँ मैले लग्छु त्यहाँसम्म छोडिदिन्छु भन्नुभयो। के के कुरा चाहिँ मनमा खेल्यो दाइ, तपाईँलाई चाहिँ सहयोग गर्नु मन लाग्यो?
अब यो यही त हो त, सहयोग गरौँ भन्ने सानो अब मनमा लाग्यो। अब है, मैले भिडियो पनि हेरेको थिएँ।
हजुर
अब यहाँ त अब यो पहिल्यै थियो, यस्तो त थाहै थियो मलाई है।
हजुर।
अब भिडियो आयो, भिडियो हेरेँ, त्यही भएर अब त्यहाँबाट लिएर आएँ।
ममता बहिनी, आज हेर्न त के के सामान आएको छ खानेकुराको।
हजुर, तरकारी।
यो सोबिन तिमीलाई बिहान बेलुका तरकारी के पकाउने के पकाउने भन्ने हुन्छ नि त।
हजुर, सधैँ हुन्छ, काट्न सजिलो भयो, आज ढुक्क भयो।
ए ल, यो सोबिन आएको छ होइन। यहाँ नुनहरू यता हेर त, नुनहरू छ, साबुनहरू छ होइन, कोलगेटहरू ब्रसहरू छ सबै है होइन।
हजुर
यो चिउराहरू छ खाजा खानको लागि है।
हजुर
तिमीले खानु, मम्मीलाई बाबालाई दिनु, भाइलाई खुवाउनु है। नानु चिउरा है, दिउँसो खाजामा चिउरा है। यो नुन छ है, नुन, यो चिउरा, साबुनहरू है नानु है। सरसफाइ भएर बस्नुपर्छ। यो चाहिँ कपडा धुनको लागि साबुन, त्यो चाहिँ नुहाउनको लागि है। है नानु,
हजुर,
आऊ नानु, कहाँ राख्ने हो नि सामान? अब राम्रो घर पनि छैन है, पानी पऱ्यो भने सामान त रुच्दैन नि,
भित्र राख्ने। हजुर, पानी त परिरहन्छ।
सामान नरुजोस् है। है बहिनी, सामान रुच्नु भएन है दिदी, सामान रुच्नु भएन है।